विश्वकै ठुलो सामाजिक सञ्जाल फेसबुकले नेपालमा पनि आधिकारिक रूपमा मोनिटाइजेसन सुविधा उपलब्ध गराएसँगै धेरै क्रिएटर र प्रयोगकर्ताहरूले यसबाट आय आर्जन गर्ने अवसर पाएका छन्। तर मोनिटाइजेसन पाउन वा लामो समयसम्म निरन्तर टिकाउनका लागि प्रयोगकर्ताले केही महत्त्वपूर्ण पक्षमा विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यो विषयमा आज म केही जानकारी दिन गइरहेको छु। विशेष गरी चारवटा कुरामा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। पहिलो नम्बरमा नियम कानुन र मापदण्डको पालना गर्नुपर्छ। फेसबुकले जुन आफ्ना प्रयोगकर्ताका लागि कडा सामुदायिक भनौँ न एउटा सामुदायिक मापदण्ड, कम्युनिटी स्ट्यान्डर्ड भन्छ त्यसलाई, मोनिटाइजेसन नीति तय गरेको हुन्छ। त्यो मोनिटाइजेसन जसमा चाहिँ आपत्तिजनक, अश्लील, हिंसात्मक वा भ्रामक सामग्रीहरू सार्वजनिक गर्यो भने नि त्यसले चाहिँ प्रोफाइललाई तुरुन्तै अयोग्य ठहर गर्छ र त्यसले चाहिँ लामो समयसम्म पैसा कमाउन सक्दैन। त्यसैले नियमको पालना नै पहिलो शर्त हो। त्यसै गरी दुई नम्बरमा छ मौलिक र गुणस्तरीय सामग्री हुनुपर्छ। यो मोनिटाइजेसन पाउनको लागि महत्त्वपूर्ण कुरा हो। फेसबुकले आफ्नो मौलिक, रचनात्मक र दर्शकलाई उपयोगी हुने सामग्रीहरूलाई प्राथमिकता दिन्छ। अरूको भिडियो वा सामग्री कपी पेस्ट गर्ने, अधिकारहरू उल्लङ्घन गर्ने वा चोरी गरिएका भिडियो पोस्टहरू, सामग्रीहरूलाई चाहिँ पेजमा अथवा फेसबुकमा लामो समयसम्म चाहिँ यसरी राख्दाखेरि चाहिँ लामो समयसम्म पैसा कमाउन दिँदैन। त्यसैले सन्देशमूलक वा गुणस्तरीय सामग्री चाहिँ निर्माणमा चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ। यसरी गरियो भने धेरै समयसम्म चाहिँ पैसा कमाउन सकिन्छ। त्यसै गरी चाहिँ नियमित पोस्टिङ र निरन्तर सक्रिय पनि हुनुपर्छ। हामीले फेसबुकमा एक दिन पोस्ट गऱ्यौँ र अर्को दिन चाहिँ भ्युज आएन, भनौँ न एक दिन पोस्ट गऱ्यौँ भ्युज आएन, पोस्ट गर्न छोडिदियो अथवा चाहिँ लामो समयसम्म चाहिँ पोस्ट नगर्ने, त्यो गऱ्यो भने पनि मोनिटाइजेसन हुन रोक्का हुन्छ वा रद्द गरिदिन्छ। त्यसो भएको हुनाले नियमित रूपमा चाहिँ पोस्टहरू चाहिँ निरन्तर गर्नुपर्छ, चाहे त्यो भाइरल होस् अथवा नहोस्, त्यसमा भ्युज आओस् नआओस्, अपडेट र दर्शकहरूलाई चाहिँ आकर्षित गर्ने कामलाई चाहिँ अनिवार्य रूपमा यसरी पोस्ट गर्नुपर्छ, होइन। त्यसै गरी चाहिँ अर्को चाहिँ समुदायसँग सकारात्मक सम्पर्क गर्ने भनेको छ, होइन। अब फेसबुक मोनिटाइज गर्नको लागि समुदाय, फेसबुकले दर्शकको सम्बन्धलाई पनि विशेष ध्यान दिन्छ भनेको छ। तपाईँले के पोस्ट गरिराख्नु भएको छ त्यसले समाजलाई कस्तो प्रभाव पारिरहेको छ भन्ने कुरा ध्यान दिनुपर्छ। भनेको चाहिँ जवाब दिने अथवा चाहिँ कमेन्टहरूमा जवाब दिने, सवाल जवाब गर्ने, कहिलेकाहीँ लाइभ पनि बस्ने, होइन। त्यो लाइभ बस्दाखेरि चाहिँ सकारात्मक कुराहरू गर्ने, अब त्यो चाहिँ नकारात्मक कुराहरू, आक्रामक कुराहरू बोली गलत गतिविधि गरियो भने चाहिँ त्यसले चाहिँ भविष्यमा पेजलाई चाहिँ नराम्रो नकारात्मक असर पर्छ। अहिले यो नेपालमा जुन चाहिँ मोनिटाइजेसनको सेवा दिइरहेको अवसरमा चाहिँ मैले यो भिडियो बनाएको हुँ।